नेपाल राइट now विशेष कुराकानीमा स्वागत छ।
धन्यवाद।
तयारी कस्तो भइरहेको छ?
समग्रमा तयारी राम्रै भइरहेछ है। अब हामीले हाम्रो पोजिसनमा खेल्दाखेरि अब लिगको भन्दा अलिकति स्ट्रङ होस् भन्ने हिसाबले बाहिरबाट अरू हाम्रोमा अलिकति कमजोर भएको टिम ठाउँमा पनि पोजिसनमा पनि प्लेयरहरू चाहिँ लिएर आएर अहिले जो समग्रमा ट्रेनिङ राम्रै भइरहेको छ।
साँच्चै नै हामी राम्रै गर्छौँ भन्ने तरिकाको तयारी देखिन्छ क्या एपीएफको, किनभने आर्मीबाट प्लेयर ल्याउनु भएको छ, एपीएफ पुलिसबाट ल्याउनु भएको छ भनेको चाहिँ एउटा राम्रो छाप छोड्ने हिसाबको तयारी देखिन्छ।
सकेसम्म अब पहिला पनि लास्ट टाइम पनि अब हामीले त्यस्तै गरेर राम्रै गरौँ भन्ने हिसाबले गरेको, किनकि अब त्यहाँ गएपछि इन्टरनेसनल उसमा भनौँ न, अब यहाँबाट गएर जस्ट पार्टिसिपेट भन्ने टाइपको मात्र गरेर त भएन होइन, केही न केही रिजल्ट आओस् भन्ने हिसाबले हामी चाहिँ रिजल्ट ओरिएन्टेडको हिसाबले नै काम गरिरहेको छौँ अहिलेसम्म चाहिँ।
क्लबको ग्लोरीसँग पनि जोडियो नि त फेरि यो त।
एक्ज्याक्टली त्यही नै छ। ओभरअल तयारी समग्रमा हामीले लगभग लगभग लास्ट एक महिना जति भयो होइन, त्यसमा समग्र सबै जस राम्रै फिटनेस पनि अलि राम्रै आइरहेको छ। मेन कुरो इन्जुरी छैन होइन, इन्जर्ड नभएको हिसाबले पनि अब ट्रेनिङ जस राम्रैसँगले भइरहेको छ। अब लास्ट हामीसँग 4-5 दिन मात्र बाँकी छ, त्यो हिसाबले लगभग लगभग हामीले अब आफ्नो फाइनल ट्रेनिङ नै भनौँ न, फाइनल ट्रेनिङ नै लगभग लगभग अब 2-3 दिन मात्र बाँकी छ हाम्रो ट्रेनिङ, त्यो पछि सक्यो। जस राम्रै भइरहेको छ ट्रेनिङ।
जस्तो क्लबका मुख्य दुईजना खेलाडी प्रीति र साम्बा होइन, हामीले मिस गर्छौँ, कतिको मिस हुन्छ त?
त्यो त अब धेरै मिस हुन्छ, किनकि अब प्रीति र साम्बा भनेको अब त्यो जतिको प्लेयर त अब हाम्रो टिममा अहिले पनि छँदा पनि छैन होइन। के हिसाबले पनि अब उनीहरूको राम्रो इन्डिभिजुअल स्किल्सहरू होइन, सबै हाम्रोभन्दा अलिकति हाम्रो जुन अहिले भएको प्लेयर्सहरू छन् त्योभन्दा अलिकति फरक छ। त्यो हिसाबले मिस त धेरै हुन्छ। त्यो त अब साम्बाको मिस त हामीले लिगदेखि नै गरेको होइन, अब 2-4 वर्ष अझै पनि मिस गर्छौँ होला हामीले। अब हामीले देख्ने भनेको एपीएफको जर्सीमा भन्दा पनि नेसनल टिमको जर्सीमा अलिअलि देखिन्छौँ, नत्र ऊ बाहिर बाहिर आफ्नो प्रोफेसनल करियरमै बिजी हुन्छ।
दाइ आफै पनि आफ्नो समयको एकदमै ठुलो खेलाडी होइन, नेसनल टिमबाट लामो समय खेल्नुभयो। अहिले हामीले कोचको रूपमा चाहिँ पुलिसबाट चेतन घिमिरेलाई ल्याएका छौँ क्या, भनेको यो टेक्निकल समस्या भएर ल्याएको हो कि?
हजुर। अब यस्तो अब हामी चाहिँ कस्तो भने अब यहाँ त्यो चाहिँ म्यान्डेटरी छ क्या, ए लाइसेन्स म्यान्डेटरी छ होइन, त्यो हिसाबले पनि हामीले गर्नैपर्छ, म्यान्डेटरी छ। त्यो हिसाबले पनि राम्रै होस् टिम भन्नु भने अझ बलियो होस् भन्ने हिसाबले पनि, एक्सपिरियन्स पनि राम्रो होस् भन्ने हिसाबले पनि, अब हाम्रोभन्दा अब नयाँ नयाँ ऊहरू पनि होस् भन्ने हिसाबले, फेसेसहरू पनि नयाँ होस् भन्ने हिसाबले पनि हो। र सबभन्दा ठुलो कुरो mandatory A division A sorry A licence भएको भएर पनि हो।
त्यसमा दाइ आफै पनि जानुहुन्छ टुर्नामेन्टमा?
जान्छु म, एसिस्टेन्टको उसमा मै छु, म र अनु लामा दुईजना चाहिँ हामी एसिस्टेन्टको गर्छौँ। गोलकिपरमा हाम्रो देउजा भाइ छ गङ्गाराम, हामी सपोर्ट गरिरहेको छौँ।
दाइ जस्तो अब नेसनल टिमको प्लेयर अधिकांश क्लबमा, तपाईँहरूको क्लबमा हुनुहुन्छ होइन, कतिको प्रेसर हुन्छ दाइ? जस्तो नेसनल टिमले रिजल्ट निकालिरहेको अवस्थामा चाहिँ यता क्लबले पनि रिजल्ट निकाल्नुपर्छ भन्ने प्रेसर चाहिँ?
त्यो त क्लबले कस्तो हुन्छ भने नेसनल टिमले रिजल्ट निकाले पनि ननिकाले पनि हामीलाई चाहिँ एउटा पहिल्यैदेखि छुट्टै प्रेसर नै हुन्छ, किनकि अब अहिलेसम्म पनि भनौँ न लिगदेखि नेपालको डोमेस्टिक उसमा अहिलेसम्म लास्ट म्याच हामीले 26वटा म्याच खेल्यौँ, एउटा ड्र भयो, त्योपछि बाँकी सबै म्याच हामीले जितेका छौँ होइन। त्यो हिसाबले पनि हाम्रो आफ्नो ऊ चाहिँ विनिङ मेन्टालिटीलाई चाहिँ कायम गरेर जित्नै पर्छ भन्ने चाहिँ हामीलाई प्रेसर चाहिँ छ।
केही घाइते खेलाडीहरू पनि हुनुहुन्थ्यो दाइ तपाईँहरूको क्लबमा होइन, राम्रो राम्रो खेलाडीहरू, के छ उहाँको स्ट्याटस चाहिँ अहिले?
जस्तो अब हिरा चाहिँ अब लिग भनौँ न साफको उसमा खेलेपछि त्यहाँदेखि चाहिँ आउट अफ ग्राउन्ड नै छ। अब अहिले चाहिँ बिस्तारै बिस्तारै ग्राउन्ड रिह्याबहरू गर्दैछ। अब कमब्याक हुनको लागि चाहिँ अब उसले मिहिनेत गरिरहेको छ, राम्रै छ, पर्फर्मेन्स पनि राम्रो छ। अब तर अहिले यो एएफसी उसको लिगलाई चाहिँ च्याम्पियन्स लिगलाई चाहिँ नहोला होइन, त्योभन्दा पछाडिको दिनहरूमा चाहिँ अब बिस्तारै बिस्तारै ब्याकअप हुन्छ।
चारवटा टिम छ यो टुर्नामेन्टमा होइन।
एक हिसाबले कस्तो भने हाम्रो लागि एउटा अपर्च्युनिटी पनि हो, एज वेल एज च्यालेन्जेस दुइटै छ होइन। इन the sense challenge भनेको अब हामीले त्यहाँ गएर पर्फर्मेन्स कस्तो हुन्छ होइन, कस्तो दिन सक्छौँ। अब डोमेस्टिकमा त हाम्रो राम्रै छ होइन, त्यो डोमेस्टिक मात्र भएर पनि भएन, अब त्योभन्दा माथि उठ्नुपर्छ। त्यो हिसाबले यिनीहरूले गरेको ट्रेनिङको हिसाब, पर्फर्मेन्स होइन, अहिलेको लास्ट टाइमको उज्बेकिस्तानमा गएर खेलेर आएको नेसनल टिमको ट्रेनिङ प्लस रिजल्टले होइन, त्यसले पनि अब जस राम्रै छ, अहिलेसम्म राम्रै गरिरहेको छन्, राम्रै छ।
त्यही जस्तो एउटा टेक्निकल कुरा भनिदिनुहोस् न, जस्तो प्रीति राई पनि एपिएफ क्लबको खेलाडी होइन, सम्मा पनि एपिएफ क्लबको खेलाडीहरू, उहाँहरू एपिएफ क्लबमै हुनुहुन्छ, उहाँहरू विदेशको क्लबबाट खेलिरहनु भएको छ होइन, कसरी मिलाइरहेको छ एपिएफले यो कुरा?
यो चाहिँ कस्तो हुन्छ भने हाम्रो अब हामीले चाहिँ स्वीकृति, वैदेशिक स्वीकृतिको लागि हामीले गृह मन्त्रालय लेख्छौँ है, गृह मन्त्रालयबाट स्वीकृति आउँछ, त्यो पछि चाहिँ हामीले पठाउँछौँ उहाँहरूलाई होइन। अब प्रोफेसनल खेल्नको लागि अब जान दिनुपर्छ भन्ने हिसाबले हो हामी सबैले नै होइन, हाम्रो मात्र नभएर सङ्गठन प्रमुखज्यूदेखि लगायत सबै एउटा प्लेयरको करियर डेभलपमेन्टको लागि अब यहाँ मात्र खेलेर भन्दा पनि उसले राम्रो अपर्च्युनिटी पाएको छ भने त्यहाँ पनि गएर खेलोस् भन्ने हिसाब हो। त्यसले केही न केही राष्ट्रको लागि नै फाइदा गर्छ, किनकि अब बिचमा कुनै हाम्रो फिफाको भनौँ न गेमहरू भयो भने, नेसनल टिमको गेमहरू भयो भने ब्याक हुन्छ, नेसनल टिममा ब्याक हुन्छ। त्यहाँको एक्सपिरियन्सले हाम्रो नेसनल टिमको पर्फर्मेन्सलाई चाहिँ केही न केही इन्हान्स गर्छ र रिजल्ट ल्याउन चाहिँ हेल्प गर्छ भन्ने हिसाबले पनि हो।
जस्तो यो टाइपको टुर्नामेन्टहरूबाट चाहिँ खेलाडीले अझ बाहिरको क्लबहरूमा एउटा यात्रा तय गर्नको लागि त महत्त्वपूर्ण हुन्छ होला नि त, होइन?
एकदम एकदम एकदम। त्यो भनौँ न अब लास्ट टाइम पनि अब हामी खेल्न जाँदाखेरि त्यहीँबाट पनि अफर पनि आएको थियो एक दुईजना प्लेयरलाई होइन, तर पछि फाइनल राउन्ड खेल्न जान पाएनन्, उनीहरू गएनन् आफ्नो केही प्रब्लम्स भएर होइन। त्यहाँ भनेको एकदम राम्रो प्लेटफर्म हो, किनकि त्यहाँ भनेको सबैको अब भनौँ न अल ओभर the Asian भनौँ न बिग जाइन्टहरू सबै टिमहरू राम्रो राम्रो टिमहरू मात्र आउँछ त्यहाँ होइन। सबै भनौँ न आफ्नो आफ्नो देशको राम्रो राम्रो लिग टाइटल जितेको टिमहरू मात्र आउँछ। त्यो हिसाबले पनि त्यहाँ चाहिँ एउटा राम्रो प्लेटफर्म हुन्छ।
त्यही नेपाली महिला फुटबललाई चाहिँ तपाईँ आफूले कसरी हेर्नुहुन्छ त?
समग्रमा अब नेपाली फुटबल महिला फुटबलले चाहिँ अहिलेको जस्ट लास्ट यो वाफपछि चाहिँ होइन एकदम राम्रो पर्फर्मेन्सहरू दिइरहेको छ। तैपनि हाम्रो केही केही कुरामा चाहिँ ल्याक भइरहेको छ होइन। त्यसलाई चाहिँ अब बिस्तारै बिस्तारै हामीले अब यो भन्ने चिज कस्तो हुन्छ भने अहिलेको भोलि नै रिजल्ट आउने चिज पनि होइन होइन, अब टाइम लाग्छ। भनौँ न हामीले यो एपिएफले पनि यो वुमेन्स टिम इस्टाब्लिस गरेको 65 सालदेखि हो, 64 65देखि होइन। अब अहिले आएर बल्ल बल्ल यतिसम्म आइरहेको छ। हुन त त्यो बेलादेखि नै राम्रो हो, लगभग लगभग लिगमा त सधैँ जितिरहेकै छ, लिगमा मात्र जितेर पनि भएन होइन। अब लास्ट टाइमको पर्फर्मेन्स हेर्दाखेरि पनि एउटा हामी ड्र भयो, एउटा पिएफएस नसपसँग चाहिँ हामी 1-0ले डाउन भएको थियो। त्यो हिसाबले सबै समग्रमा अहिले चाहिँ राम्रो गरिरहेको छन्, किनकि मेहनत छ, लङ टर्म भयो। यिनीहरू खेल्न थालेको पनि एउटै टिमबाट खेल्न थालेको पनि धेरै टाइम भइसक्यो, अलमोस्ट वान डिकेडै क्रस भइसकेको छ होइन। टाइम चाहिँ लाग्छ, रिजल्ट चाहिँ आउँछ।
त्यो रिजल्ट त सायद एपिएफले पनि त त्यसलाई क्यापिटलाइज गर्न सक्छ होला नि त, होइन?
एक्ज्याक्टली, किन नसक्ने होइन, किनकि अब मोस्ट अफ the players भनेको हाम्रो अहिले लास्ट टाइमको हेर्दाखेरि 15 मेम्बर्स चाहिँ हाम्रो यस एपिएफबाटै छन् होइन। अब त्यसमा इन्क्लुडिङ साम्बा र प्रीति हो। अब अहिले तिनीहरू दुईजना चाहिँ छन्, त्यो बाहेकको 13जना चाहिँ स्टिल हामीसँग छन्, प्लस दुईजना एउटा आर्मीबाट र एकजना पुलिसमा ल्याएर हामीसँग त्यो 15जना छन् होइन। सर्ट टर्मको लागि हो उहाँहरूको लागि चाहिँ। त्यो पछि फेरि अरूमा चाहिँ हामीले आफैले प्लानिङ गरेर फेरि गर्छौँ।
त्यही महिला फुटबलमा एपिएफको त्यस्तो कुनै प्लान छ दाइ, फर्दर प्लान?
प्लान भनेको कस्तो छ भने अब हाम्रो चाहिँ के छ भने अब अहिले चाहिँ यिनीहरूलाई चाहिँ रेगुलर गर्ने हाम्रो प्लान भनेको चाहिँ लिग टाइटल जित्ने, प्लस अब बिस्तारै बिस्तारै विदेशी प्लेयरहरूलाई पनि इन्क्लुड गर्ने कि इन्ट्रोडक्सन गर्ने कि भन्ने चाहिँ हाम्रो अहिले फर्दर प्लान चाहिँ त्यो छ। किनकि अब हामीले दुईचोटि त खेलिसक्यौँ, यो शुद्ध दुईचोटि हुन्छ हाम्रो होइन। अब त्यहाँको कन्डिसन हेर्दाखेरि, म्याचको कन्डिसन हेर्दाखेरि हामीलाई सबैभन्दा प्रब्लमै स्ट्राइकिङ लाइनअपमा आइरहेछ। इभन नेसनल टिममा पनि, इभन साम्बा भएन भने नेसनल टिममा पनि कसले स्ट्राइकिङ गर्ने भन्ने त्यही सबैभन्दा ठुलो प्रब्लमै त्यही छ। त्यही भएर हामीले चाहिँ अब बिस्तारै स्ट्राइकिङ लाइनअपलाई चाहिँ अलिकति बलियो बनाउनको लागि विदेशी प्लेयरहरूलाई पनि ल्याउने हो कि भन्ने चाहिँ हामी प्लानिङ गरिरहेको छौँ अहिले।